जसलाई लगानीकर्ताहरूले आँधी बेहेरीको बीचमा एउटा सुरक्षित डुङ्गा जस्तै मान्छन्। यहाँ हेर्नुहोस् त, बजारको दुईवटा फरक अनुहार कति स्पष्टसँग देखिन्छ। एकातिर छ एभरेस्ट ब्याङ्क, जसको खराब कर्जा अर्थात् एनपिएल एकदमै थोरै छ र सेयरको भाव आकाशिएको छ। अनि अर्कोतिर छ कुमारी ब्याङ्क, जसको खराब कर्जा निकै धेरै छ र सेयरको मूल्य एकदमै कम छ। यसले हामीलाई बजारले जोखिमलाई कसरी हेर्छ भन्ने कुराको सफा चित्र देखाउँछ। तर प्रश्न उठ्छ, लगानीकर्ताहरू एभरेस्ट ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड जस्ता ब्याङ्कको लागि किन यति धेरै पैसा तिर्न तयार छन् त? किनभने जब बजार अनिश्चित हुन्छ, सबैले स्थिरता र सुरक्षा खोज्छन्। यी ब्याङ्कहरूको कम खराब कर्जा र बलियो विगतले लगानीकर्तालाई विश्वास दिलाउँछ। हो, यही विश्वासको लागि उनीहरूले तिर्ने अतिरिक्त मूल्य नै सेफ्टी प्रिमियम हो। ल, अब तेस्रो खण्डमा जाउँ, जोखिमको छुट। अब सिक्काको अर्को पाटो हेरौँ, बजारले ती ब्याङ्कहरूलाई चाहिँ कसरी व्यवहार गर्छ जो वित्तीय सङ्कटसँग जुझिरहेका छन्। कुमारी ब्याङ्क, प्रभु ब्याङ्क र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क जस्ता संस्थाहरूको सेयर मूल्य किन यति तल छ? यसको एउटै सिधा जवाफ हो, उच्च जोखिम। उनीहरूको बढ्दो खराब कर्जा अर्थात् एनपिएलले लगानीकर्ताहरूलाई डराउँछ, किनभने यसले के सङ्केत गर्छ भने ब्याङ्कले भविष्यमा लाभांश दिन सक्ने अवस्थामा छैन। त्यसैले बजारले उनीहरूको मूल्यमा जोखिमको लागि छुट दिएको छ।
चौथो खण्ड, अनुमान र पुनरागमनको बाजी अर्थात् वाइल्ड कार्ड्स। तर बजारमा केही यस्ता खेलाडीहरू पनि छन् जसको कथा न त सुरक्षामा आधारित छ, न त अहिलेको सङ्कटमा। यी ब्याङ्कहरूको सेयर कारोबार त भविष्यको आशा र अनुमानमा चलिरहेको छ।
यो ग्राफले हामीलाई बजारको ध्यान अहिले कहाँ केन्द्रित छ भनेर देखाउँछ। कारोबार भएको कुल रकम हेर्ने हो भने सिद्धार्थ ब्याङ्क सबैभन्दा अगाडि छ भने कारोबार सङ्ख्याको आधारमा हिमालयन ब्याङ्कले लिड गरिरहेको छ। तर किन? आउनुहोस्, यी दुईको कथा अलिक गहिरिएर बुझौँ।
सिद्धार्थ ब्याङ्कको कथा निकै रोचक छ। ब्याङ्कले घाटा देखाइरहेको छ, तर पनि यसको सेयर सबैभन्दा धेरै किनबेच भइरहेको छ। कसरी? किनभने लगानीकर्ताहरूले यसको अहिलेको नाफालाई हेरेकै छैनन्। उनीहरू त ब्याङ्कले भविष्यमा जारी गर्न सक्ने डिबेन्चर रिडेम्पसन रिजर्भमा बाजी लगाइरहेका छन्। यो पूर्ण रूपमा अनुमानमा आधारित लगानी हो।
हिमालयन ब्याङ्कको कथा भने अलि फरक छ। यहाँ लगानीकर्ताहरू कमब्याक स्टोरीमा पैसा लगाइरहेका छन्। विगतमा घाटामा गएको यो ब्याङ्कले हालै आफ्नो नाफामा सुधार गरेको छ। यसले गर्दा धेरै साना लगानीकर्ताहरूलाई यो ब्याङ्क अब फेरि पुरानै लयमा फर्किन्छ कि भन्ने आशा जागेको छ।
पाँचौं खण्ड, लगानीको दिशा। ल, अब हामीले बजार।